तपाईँलाई के म आज मेरो एउटा एक्सपिरियन्स भन्छु कि यो एक्सपिरियन्स धेरै मान्छेलाई भोगिरहेका हुन्छन् कि यो कुरा धेरै मान्छेले महसुस गरिरहेका हुन्छन् विदेश हुँदाखेरि। अब यो मैले एउटा ठुलो गल्ती गरेँ कि होइन मेरो विगतमा। त्यो गल्ती मैले किन यो भिडियो बनाएको भन्दा त्यो गल्ती अब आउने अरू मान्छेले नगरून् कि होइन। मैले गल्ती गरेँ तर अरू मान्छेले नगरून् कि। म विदेश थिएँ, विदेश छँदाखेरि मेरो कमाइ राम्रै थियो कि। अब गल्फमा 80-90 हजार रुपियाँ कमाइ हुन्थ्यो, त्यो भनेको राम्रो हो कि। अरू देश जस्तो, अरू देशको तुलना गर्ने त धेरै नहोला, तर गल्फको हिसाबले 80-90 हजार भनेको राम्रो हो, राम्रो कमाइ थियो। त्यो राम्रो कमाइ हुँदा हुँदै मैले 3 वर्ष काम गरेँ। राम्रो कमाइ हुँदा हुँदै अब त्यहाँबाट मलाई निकालिदियो कि। त्यहाँबाट मलाई निकालिदियो भन्दा पनि त्यहाँबाट मान्छेको माग कम भयो र मलाई अर्को ठाउँमा सिफ्ट गरिदिने कुरो भयो। अर्को ठाउँमा जम्मा 40-50 हजार रुपियाँ कमाइ हुन्थ्यो। अनि ए 80-90 हजार कमाएको मान्छे 40-50 हजारमा नि के गर्ने भनेर मैले त्यो छोडिदिएँ के। छोडिदिएर म नेपाल गएर नि मैले अर्को कम्पनीमा पनि जान सक्छु, यति जब त जहिले पनि कमाउन सकिन्छ भन्ने मैले सोचेँ। अनि म नेपाल आएँ के। सोचे जस्तो त हुँदैन नि त जिन्दगी, हामीले इजी, हामीले जे पनि सजिलो रूपमा सोचिन्छ, तर सोचे जस्तो केही पनि हुँदैन। अनि म नेपाल आएँ। नेपाल आएको 1 वर्ष भयो। कतिचोटि म त्यही 40-50 हजारको लागि म नेपाल आइसकेपछि 2-3 चोटि इन्टरभ्यू दिन गएँ, इन्टरभ्यूमा पास पनि भएँ, सिलेक्ट पनि भएँ। विभिन्न कारणले गर्दा म जान पाइनँ भने यदि म त्यहाँ कन्टिन्यू गरेको भए त अहिले 40-50 हजारको 1 वर्ष भयो म आएको, 40-50 हजार रुपियाँको दरले पनि त 5-6 लाख रुपियाँ त कमाइसक्ने रहेछु त। त्यही भएर कहिले पनि ठुलो खोज नखोज्नु के, सबै कुरा बुझेर सोचेर होइन, कहिले पनि त्यो आत्तिनु मातिनु हुँदो रहेनछ क्या। जे छ जस्तो छ होइन, त्यही गर्नु पर्दो रहेछ क्या। हामी नेपालीको म्याक्सिममको आदत के छ भन्दाखेरि ठुलो बाउ खोजिन्छ कि, ठुलो बाउको चक्करमा घर न घाटको नि भइन्छ क्या। त्यही भएर आफ्नो सोचेर घरको परिवारको स्थिति कस्तो छ, के छ कस्तो छ, चारैतिर क्या वाइडली सोचेर क्या, मैले यो मेरो काम छोड्दाखेरि मेरो फ्यामिलीलाई फरक पर्दैन, कसैलाई फरक पर्दैन, म गर्न सक्छु भन्ने सोचेर बल्ल गर्न पर्दो रहेछ कि। मैले त्यो छोडेर मलाई साह्रै नराम्रो फिल भइरहेको छ क्या, सायद म गरेको भए अझ राम्रो हुन्थ्यो कि जस्तो हुन्छ। त्यही भएर सोचेर सम्झेर गर्नु होला कि। मेरो पर्सनल यो भोगाइ भएर तपाईँलाई पनि भनेको।